नमस्ते, म पदमराज औस्ती। जनसङ्ख्याको विशेषता अनुसार हरेक 20 देखि 30 वर्षमा नयाँ पुस्ताको आगमन हुन्छ। यसको अर्थ हुन्छ एउटा व्यक्ति जन्मेदेखि 20 देखि 30 वर्षमा उसले विवाह गर्छ र उसले सन्तान प्राप्त गर्छ। नयाँ सन्तान प्राप्त गर्नु भनेको नयाँ पुस्ताको आगमन हुनु हो। यस हिसाबले हेर्दाखेरि नेपाल हजारौँ पुस्ताले भोगिसकेको छ, बाँचिसकेको छ। हरेक नागरिकको रहर हुन्छ देशमा बासुन्जेल घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारीका हिसाबले सबै सुविधा प्राप्त गरौँ। मेरो देश बलियो बनोस्, मेरो देशको मुद्रा बलियो बनोस्, मेरो देशको अर्थतन्त्र बलियो बनोस् र मेरा देशका उत्पादन सेवाहरू बलियो बनुन् र देशको आर्थिक कूटनीति विश्व स्तरमा बलियो बनोस् भन्ने हरेक नागरिकको चाहना रहेको हुन्छ। नागरिकको मात्रै पनि होइन, राजनीतिक दलको राजनीति गर्ने नेताहरूले पनि विकास, समृद्धि र आर्थिक कुराहरूलाई केन्द्रबिन्दु बनाएर राजनीति गरिरहेका हुन्छन्। नेपालका हरेक राजनीतिक दलहरूले समाजवाद उन्मुख अर्थव्यवस्था अँगाल्ने भनेर आफआफ्नो घोषणापत्र लिएर जनताको घर दैलोमा चुनावमा आफ्ना कुराहरू राख्ने गरेका छन्। तर जनताले भने वास्तवमा यो बीचमा नेपालमा योजनाबद्ध विकास सुरु भएको झन्डै झन्डै 60 वर्षभन्दा बढी भइसकेको छ। यो 60 वर्षको बीचमा नेपालले केही उल्लेख्य प्रगति पनि हासिल गरिरहेको छ। सन् 1995मा 6,000 7,000 रहेको प्रति व्यक्ति आम्दानी सन् 2022-23सम्म पुगुन्जेलसम्म 1,31,000 पुगेको छ। साक्षरता दर 35%बाट 72% रहेको छ। अहिले निरपेक्ष गरिबी घटेर 18% रहेको छ भने बेरोजगारी दर 12%मा रहेको छ। यी सबै विकासका सूचाङ्कहरूलाई मध्यनजर गरेर मानव विकास सूचाङ्कमा पनि नेपालले उल्लेख्य प्रगति गरेको छ। यी प्रगति हुँदाहुँदै पनि जनताको राज्यप्रति हेर्ने दृष्टिकोण त्यति सकारात्मक रहेको पाइँदैन। यस विषयमा हाम्रा अर्थतन्त्रमा के के समस्याहरू छन्, हाम्रो संरचनामा कहीँ हामीले चुकेका छौँ या के कुराले गर्दाखेरि जनता देशप्रति अर्थतन्त्रप्रति त्यति विश्वस्त हुन सकेका छैनन्, त्यो विश्वसनीयता हामीले निर्माण गर्न सकेका छैनौँ। यस विषयमा कुरा गर्नका लागि आज हामीसँग नेपाल सरकारका पूर्व अर्थमन्त्री, अर्थशास्त्री एवं प्रतिनिधि सभाका सदस्य डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्ते।
नमस्कार।
अहिले यो पछिल्लो समय यो बजेट निर्माणको जुन चरण आयो जेठ 15 गते, हामी यसो हेर्छौँ सोसल मिडियाहरूतिर, फेसबुकहरूतिर प्राय हरेक नेता, हरेक सांसद, हरेक मन्त्रीले म अर्थमन्त्रीसँग भेटेको अनि प्रधानमन्त्रीसँग भेटेको अनि हात मिलाएको फोटो खिच्ने, मैले मेरो क्षेत्रमा यो यो योजना पारिदिनका लागि पहल गरिदिएको छु, भेटका लागि अर्थमन्त्रीजीलाई धन्यवाद, प्रधानमन्त्रीजीलाई धन्यवाद भन्ने जुन एउटा पोस्ट देखाएका छन्। अनि मलाई लाग्यो यो एउटा यो व्यक्तिलाई चिनजानको भरमा, यो प्रधानमन्त्रीले चिन्या भरमा, कुनै सांसदले आफ्नो लेटर हेडमा साइन गरेको भरमा योजना दिने, परियोजना दिने, वास्तवमा यो हामीले कस्तो खालको संस्कृति निर्माण गरेको अर्थतन्त्रमा?
अवश्य पनि अब तपाईँले भने जस्तो यो 46 सालपछि धेरै आर्थिक सूचकहरूमा परिवर्तन पनि आएको छ, तर त्यो सँगसँगै महत्त्वाकांक्षा क्रान्ति चाहिँ त्योभन्दा ठुलो छ। धेरै अपेक्षाहरू चाहिँ चुलिएका छन्। 46 साल अगाडि मान्छेहरूले अब म गरिब भएँ, मेरो भाग्यमै यस्तो रहेछ, म अस्वस्थ छु, भाग्यमै यस्तो रहेछ, मेरा छोराछोरीले पढ्ने अवसर पाएको छैनन्, भाग्यमै यस्तो रहेछ, अरूको त केही राम्रो छ, उसको भाग्य नै राम्रो भन्ने अवस्था थियो। यो लोकतान्त्रिक पद्धति 46 सालपछि सबैको अधिकार सुनिश्चित भएपछि हामीले नै के भन्यौँ भने सबैले आफआफ्ना मागहरू, आफ्ना आवश्यकताहरू खुलेर राख्नुपर्छ, माग पनि गर्नुपर्छ भनेर हामीले नै भन्यौँ। त्यसपछि एउटा महत्त्वाकांक्षा क्रान्ति चाहिँ बढ्दै गएको छ र सामाजिक सञ्जालले त्यसलाई चाहिँ चुलीमा पुर्याएको छ। यो अवस्थामा अवश्य पनि सांसदहरूलाई पनि ठुलो दबाब छ र यो तुरुन्तै यो किन नभएको, राजनीतिक नेतृत्वलाई दबाब छ, सरकारलाई दबाब छ। त्यसकारण यो अपेक्षा अनुरूप डेलिभरी दिने चुनौती सरकारको सामुन्नेमा छ। त्यसकारण सरकारले एउटा प्रत्यक्ष संवाद आम नागरिकसँग पनि राख्नुपर्छ र के गर्न सकिन्छ, के गर्न सकिन्न, के अहिले गर्न सकिन्छ, केही कुराको लागि पर्खिनुपर्छ भन्ने कुरा सुस्पष्ट ढङ्गबाट नेतृत्व तहले नराख्ने हो भने र जसले जे सुन्न चाहन्छ सबै कुरा म गरिदिन्छु भन्ने जुन किसिमको अहिले चाहिँ प्रचलन छ, नेतृत्व तहमा पनि तछाड मछाड छ, त्यसबाट चाहिँ हाम्रो पक्षमा जनमत आउँछ भन्ने छ, त्यसबाट जनमत आउँदैन।
किनकि परिणाम निस्किँदैन, किनभने सबै कुरा एकैपटक गर्न सकिँदैन, साधन स्रोतले पुग्दैन। त्यस हुनाले नेतृत्व अत्यन्त इमान्दार हुनुपर्छ, पारदर्शी हुनुपर्छ र डटेर आफ्ना कुराहरू के गर्न सकिन्छ के गर्न सकिन्न राख्नुपर्छ। र तात्कालिक लोकप्रियता आर्जन गर्ने भन्दा पनि दीर्घकालमा त्यो लोकप्रिय परिणाम आउँछ कि आउँदैन त्यतातिर केन्द्रित हुन थाल्नुपर्छ। त्यो नौन्जेल चाहिँ यो चाहिँ सर्कस चलिरहन्छ। विभिन्न खाले चाहिँ यो सांसदहरूले विभिन्न चाहिँ समूहको प्रतिनिधित्व गरेर चाहिँ आउनेहरूले हामीले त राखिदिएका छौँ, हामीले त भनेकै हो भन्नुपर्ने बाध्यता छ। त्यस्तै गरेर चाहिँ सांसदहरूले सम्बन्धित क्षेत्रका मन्त्रीहरूले मैले त सक्ने गरेकै छु, त्यहाँ दिएकै हो, अब यो नगरे त फलानुले या सरकारले यो भन्ने चाहिँ अवस्था छ। त्यसकारण मलाई लाग्छ अब एउटा नयाँ डिस्कोर्स नेतृत्वले थाल्नुपर्छ। यो एज युजुअलबाट हुँदैन, योभन्दा बढी गर्न सकिन्छ। हामी अनेस्ट, हार्डवर्किङ र समस्याहरूलाई चाहिँ सिधै हेड अन कन्फ्रन्ट गर्ने किसिमबाट जाने र ननसेन्स, नो ननसेन्स भन्छ नि, कुनै कुरा जुन हुनै सक्दैन, हावादारी कुरा छ, त्यसलाई पनि हुन्छ हुन्छ भनेर चाहिँ एकछिनको लागि वाहवाही लिने त्यो मानसिकताबाट मुक्त हुनु पर्यो। अर्को अर्थमा भन्ने भने यो चाहिँ लोकप्रियतावादबाट मुक्त हुन जरुरी छ र प्राग्मेटिक हुन जरुरी छ, जसलाई मैले चाहिँ प्राग्मेटिक पपुलिजम भन्छु। त्यो पपुलर कहिले फ्युचरमा पपुलर होस्, तर अहिले केही छिनको लागि चाहिँ अलोकप्रिय भए पनि यो मैले ठिक गर्दैछु, परिणाम देख्नुहुन्छ, वेट गर्नुहोस्, हामी इमान्दार छौँ, एक एक पैसाको सदुपयोग गर्छौँ, ठिक ठाउँमा खर्च गर्छौँ, प्राथमिकताको आधारमा खर्च गर्छौँ, नचाहिने ठाउँ खर्च गर्दैनौँ र सबै ठाउँ गर्छु भन्ने कुरा यो सम्भव छैन भन्ने कुरालाई नेतृत्वले त्यो अगाडि सार्नुपर्छ।
पपुलर हुनु र
मैले त्यही कुरा संसदमा पनि राखिराखेको छु। म आफू हुँदा पनि मेरो सम्पूर्ण नेतृत्वसँग मेरो भनाइ नै त्यही हो, तपाईँहरू जे भन्दै हुन्छ भित्र पनि निर्णयमा पनि हामी त्यही किसिमबाट जानु पर्यो कि सुशासन दिने, परिणाम ल्याउने जुन कुरा गरिरहनु भएको छ, यसरी त परिणाम आउँदैन, यसरी त सुशासन सुनिश्चित हुँदैन। सबैतिर गर्छु भनेर चाहिँ कनिका छरेर परिणाम आउँदैन। त्यही हो।
अर्थमन्त्री हुनलाई अर्थशास्त्रको पृष्ठभूमि हुने कतिको आवश्यक हुन्छ सर?
अवश्य पनि विषयको जानकारी हुन त जरुरी छ नि। अब यहाँ हुन त नेपालमा
यो त अहिले कस्तो भने त्यो चिट्टा हाले जस्तो भयो कि जसको भागमा जुन पर्न सक्ने जस्तो।
अब हाम्रो चाहिँ के छ भने एउटा चाहिँ योग्यता, अनुभव, क्षमता त्यसको कदर हुनैपर्छ। होइन भने हामीले आफ्नो छोराछोरीलाई किन पढाउँछौँ? नपढिकन त्यसमा विज्ञता हासिल नगरिकन म परिणाम दिन्छु, म गर्न सक्छु भन्ने हो भने त हामीले चाहिँ त्यत्रो लगानी गरेर किन चाहिँ सिकाउनु पढाउनु। त्यसकारण हरेक सेक्टरमा योग्यताको आवश्यकता छ, योग्यताको आवश्यकता छ, क्षमताको आवश्यकता छ। खास गरेर यो जुन प्राविधिक कतिपय विषयहरू छ त्यसलाई चाहिँ ठिक ढङ्गले अन्डरस्ट्यान्ड गर्नुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यही किसिमबाट हामीले चाहे चाहिँ वैदेशिक व्यापारका कुराहरू हो, लगानीका कुराहरू हुन्, सहायताको कुराहरू होस्, त्यसमा चाहिँ बुझेर हामी चाहिँ डिस्कोर्स छलफल गर्नुपर्छ, त्यो नेतृत्वले गर्नुपर्छ। त्यसो हुनाले खास गरेर प्राविधिक प्रकृतिको मन्त्रालयमा त्यो विशेष गरेर आवश्यक छ।
हो, जस्तो अहिले हामी नयाँ संरचनामा पनि छौँ, सङ्घीयता अपनायो, तीन तहका सरकारहरू भयो होइन। त्यो विगतमा भन्दा अहिले चाहिँ बजेट निर्माण प्रक्रिया केही फरक भएको हो सङ्घीयतामा जानुभन्दा पहिला र सङ्घीयतामा आए पश्चात?
अवश्य पनि बजेट निर्माण प्रक्रिया फरक त यस मानेमा हुने भयो कि पहिला केन्द्रले मात्रै सबै गर्थ्यो, स्थानीय निकायहरू जो निष्क्रिय नै थिए, त्यसलाई खास अधिकार पनि थिएन, बजेट पनि थिएन। कतिपय समय त त्यो चाहिँ के छ भने निर्वाचित पदाधिकारी पनि आएनन्, केन्द्र सरकारले सबै गर्थ्यो।
अहिले फरक के आयो भने अब तीन तहको सरकार बन्यो। केही हिस्सा चाहिँ प्रदेशमा केन्द्रले नै ट्रान्सफर गर्छ, स्थानीय तहलाई नै ट्रान्सफर गर्छ। स्थानीय र प्रदेश तहमा त्यो करको त्यो स्कोप अझै लिमिटेड छ, त्यहीँबाट स्रोत जेनेरेट गर्ने कुरा चाहिँ सीमित छ।
छ।
त्यस हुनाले उनीहरूले पनि केन्द्रलाई आश गरिराखेका हुन्छन्। त्यसैले केन्द्रले ती विनियोजन गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ त केन्द्रले त्यही हिसाबले नै गर्छ। तथापि यसका अब समय अनुकूल त्यसको चाहिँ स्वभाव प्रकृतिहरू चाहिँ परिवर्तन हुँदैछ। तर मूलभूत परिवर्तन भनेको चाहिँ अब केन्द्रले मात्रै सबै गर्न सक्ने अवस्था छैन। किनभने केन्द्रले मूलत जुन कर्मचारी तन्त्र, सुरक्षा निकाय, वैदेशिक आन्तरिक ऋणको सामु ब्याज तिर्ने, सामाजिक सुरक्षा, यी दायित्वहरू चाहिँ केन्द्रले बेहोरे। त्यो कतिपय इम्प्लिमेन्टेसन तल्लो तहले गरे पनि त्यो केन्द्रले त्यो बेहोर्छ, त्यो बेहोर्छ। त्यसपछि स्थानीय र प्रदेशलाई दिन्छ। भनेपछि सम्पूर्ण दायित्वहरूलाई चाहिँ पूर्ति गरेपछि अनि बाँकी रिसोर्सेस अनि पुँजीगत खर्च भनेर त्यसको चाहिँ आकार वर्षौँ नै प्रतिशतको आधारमा घट्दै गएको कारण चाहिँ त्यही हो। स्थानीय प्रदेशलाई दिनु पर्यो र अरू चाहिँ फिक्स्ड दायित्व जसलाई हामी घटाउन सक्दैनौँ त्यो चाहिँ बढ्दै गएको अवस्था चाहिँ अहिलेको अवस्था हो।
यो स्थानीय सरकारहरूको बजेट निर्माणका दृष्टिकोणले संस्थागत क्षमता कस्तो पाइरहनु भएको छ?
क्षमता त अझै क्षमता वृद्धिको आवश्यकता छ। प्रदेश तहमा त अत्यन्त झन् समस्याग्रस्तै छ। स्थानीय तहमा किनभने त्यो 5 वर्षलाई उनीहरू निर्वाचित हुन्छन्, एउटा स्थायित्व त्यहाँ छ। प्रदेश र केन्द्रमा त्यो स्थायित्व छैन। यद्यपि केन्द्रमा अलिक संरचनागत रूपमा पहिलेदेखि त्यो एउटा सिस्टम, त्यो ब्युरोक्रेसी सब इन प्लेस छ। प्रदेशको तहमा चाहिँ त्यो चाहिँ नयाँ एक्सपेरिमेन्ट छ। अब राजनैतिक नेतृत्वदेखि लिएर अब यो ब्युरोक्रेसी माथिबाटै अझै पनि त्यो चाहिँ कानुन त्यो किसिमको भइसके नहुनाले माथिबाट नै कुन बेला आउँछ कुन बेला जान्छ थाहा हुँदैन। त्यसो हुनाले चाहिँ प्रदेश तहमा चाहिँ अत्यन्त कमजोर छ। त्यसकारण कतिपय चाहिँ प्राप्त अधिकारहरूलाई पनि ठिक ढङ्गले उनीहरूले प्रयोग गरिराखेका छैन। भनेदेखि अब स्थानीय तहमा पनि क्षमता वृद्धिको जरुरत छ, खाँचो छ। तर कमसेकम त्यहाँ चाहिँ एउटा स्थायित्वको दृष्टिकोणले अलिकति सहज।
जस्तो हामीसँग योजना आयोग छ, केन्द्रमा राष्ट्रिय योजना आयोग, प्रदेशमा प्रदेश योजना आयोगहरू छन्, यसको भूमिकालाई लिएर के भन्नुहुन्छ हजुरले?
म त यो योजना आयोगको आवश्यकतै छैन भन्ने पक्षमा हो। धेरै हामीले संरचना खडा गरेर केही पनि आवश्यकता पूर्ति हुँदैन। अब कुनै जमानामा अब निजी क्षेत्रको भूमिका अत्यन्त न्यून थियो, उद्योग व्यवसाय निजी क्षेत्रको खासै भूमिका थिएन। प्रदेशले नै सम्पूर्ण चाहिँ के छ भनेदेखि पूर्वाधारदेखि इभन उद्योग व्यवसाय पनि सरकारले पुँजी अलिअलि जुटाएर लगानी गर्ने कुरा आउँथ्यो। अब त्यो रहेन। यो अवस्थामा मलाई लाग्छ यो नीति आयोग टाइपको जस्तै इन्डियामा उनीहरूले अहिले त्यही उनीहरूले चाहिँ चेन्ज गरे। यो पुरानो यो सोसलिस्ट र स्टेट कन्ट्रोल सिस्टमले ल्याएको यो 5 वर्षे 10 वर्षे योजना सबै कुरो केन्द्रीकृत भएको अवस्थामा यी कुराहरू चाहिँ हो। त्यसकारण म त यसलाई चाहिँ नीति उसले चाहिँ अब फ्युचर डिरेक्सन कहाँ कहाँ समस्या छ, कहाँ कहाँ अपर्च्युनिटी छ, सरकारले चाहिँ केलाई चाहिँ फोकस गर्नुपर्छ भनेर उनीहरूले चाहिँ एउटा रिसर्च थिङ्क ट्याङ्कको रूपमा त्यो चाहिँ त्यसले चाहिँ कन्सटेन्ट रूपमा चाहिँ रिसर्च गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने र चाहिँ सरकारलाई चाहिँ रिकमेन्ड गर्ने, कुन सेक्टरलाई प्राथमिकता दिने, कस्तो खाले नीति निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्नुदेखि लिएर अरू सेक्टरलाई चाहिँ अगाडि बढाउन सरकारको कहाँ रोल हुनुपर्ने, कहाँ चाहिँ नहुनुपर्ने, यसमा चाहिँ निरन्तर रूपमा सरकारलाई चाहिँ इनपुट दिने थिङ्क ट्याङ्कको रूपमा यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। न कि अब त्यो त्यहाँ चाहिँ सरकारको अरू चाहिँ मन्त्रालय गर्ने काम पनि गर्न खोज्ने। अब योजना एकातिर सरकार हिँडिरहेछ, योजना आयोगले आफ्नो कुरा गरिरहेछ, अब त्यो चाहिँ धेरै चाहिँ आवश्यक छैन। प्रदेशमा पनि यो चाहिँ अनेक खाले चाहिँ संरचना हामीलाई अधिकार छ भनेर बनाएको छन्, त्यसले दायित्व मात्रै चाहिँ थपिराखेको छ। त्यहाँ पनि सानो एउटा रिसर्च विङ जसले चाहिँ के के आवश्यकता छन् प्रदेशका चाहिँ के के त्यसलाई चाहिँ एड्रेस गर्ने उपायहरू चाहिँ के के छन्, कसरी जानुपर्छ भन्ने किसिमबाट चुस्त दुरुस्त प्रोफेसनल टिम, रिसर्च टिम, त्यस किसिमको संरचना उपयुक्त हुन्छ।
जस्तो वित्तीय हस्तान्तरण अन्तर्गत योजना आयोगले स्थानीय तहहरूमा जुन हस्तान्तरण गर्छ सम्पूरक अनुदानहरू, त्यसमा त एक किसिमको उसले बेथिती नै ल्याएको छ, अन्याय भएको छ होइन, आफ्नो हिसाबले यसलाई खारेजै गरिदिँदा पनि हुन्छ नि होइन।
एकदमै एकदम एकदम एकदम। त्यस कारण यो एउटै उसमा ल्याउनुपर्छ। यो चाहिँ अर्थ मन्त्रालयबाटै र सम्बन्धित मन्त्रालयले प्रस्तावित गर्ने, जुन चाहिँ हामीले चाहिँ प्रदेशलाई दिने, उनीहरूबाट सिफारिस आउँछ। अब 3वटा सिफारिस माग्ने, अनिखेर आफू अनुकूल चाहिँ निर्णय गर्ने, ठ्याक्कै एउटा सिफारिस माग्यो होइन। त्यसो हुनाले यो चाहिँ यी कुराहरूमा चाहिँ अब योजना आयोग चाहिँ अब एक्जिक्युटिभ फङ्सनमा इन्टर गर्ने कुराहरू चाहिँ राम्रो छैन।
जस्तो हामी अब बजेटमै जाउँ, जस्तो चालु अनि पुँजीगत र वित्तीय व्यवस्था अन्तर्गत हाम्रो जुन पुँजीगत खर्च छ नि त्यो अत्यन्तै न्यून भयो। देशको आवश्यकता अनुसार त झन्डै झन्डै हामीले 2030मा एसडिजी प्राप्त गर्ने हो भने वर्षेनी 18 खर्ब रुपियाँ युएसडी चाहिँ हामीले खर्च गर्नुपर्छ भन्ने त्यो छ। त्यो एकदमै ठुलो ग्याप भयो होइन, थोरै होइन त्यो।
अब यस्तो हो, अब मैले अघि भने नि हाम्रो चाहिँ पुरा गर्नुपर्ने नै दायित्वहरू बढ्दै गयो। जस्तो विदेशी र स्वदेशी ऋणहरू हामीले बढाउँदै लगेका छौँ। कतिपय अनुत्पादक क्षेत्रमा हामीले चाहिँ नसोचिकन भावनामा बगेर चाहिँ ऋण लियौँ, निर्णय गऱ्यौँ, त्यो अत्यन्त अनुत्पादक सिद्ध भयो। अब त्यो त हामीले तिर्न थालिसक्यौँ। त्यसो हुनाले चाहिँ सानो ब्याजको दायित्व चाहिँ बढ्दै गयो। त्यसपछि चाहिँ सामाजिक सुरक्षामा पनि हामीले धेरै ठुलो चाहिनेलाई त दिनु पर्यो, नचाहिनेलाई पनि, जसलाई आवश्यक छैन उनीहरूलाई पनि, जस्तो ज्येष्ठ नागरिक भत्ता हामीले एकदमै यहाँको सुपर रिचलाई पनि दिएका छौँ, गरिबलाई पनि दिएका छौँ। गरिबलाई त दिनै पर्थ्यो।
जस्तो यहाँ अर्थमन्त्री हुने बेला त्यसलाई अलिकति कन्ट्रोल गर्न खोजिरहनु भएको थियो होइन, के रह्यो त्यसमा अनुभव हजुरको?
यस्तो भयो, मैले त अब 2 महिनाको बिचमा मैले चाहिँ बजेट बनाउनु पर्यो।
हजुर
धेरै मैले जे सम्भव भयो कोसिस भयो, सम्पूर्ण चिज मन्त्रालयहरूबाट आइसकेको थियो। त्यो चाहिँ प्रेसरलाई त्यो सानो समयमा थेगेर रेडिकल चेन्ज गर्न सक्ने अवस्था थिएन।
हजुर
तर पछि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रिमलाइन गर्दै, कहाँ चाहिँ अनावश्यक चाहिँ खर्च भइरहेको छ त्यसलाई कटौती गर्दै, अनि कार्यविधि हामीले पारित गरेर अब बजेट पनि कस्तो हुने, लक्षित प्राथमिकताको आधारमा 3 करोडभन्दा केन्द्रले चाहिँ खर्च नगर्ने, प्रदेशले 1 करोडभन्दा नगर्ने, ठेक्का नभई नगर्ने, जुन बेथिती थियो, अराजकता थियो, त्यसलाई अन्त्य गर्ने भनेर हामीले चाहिँ बाटो कोर्यौँ। अर्को बजेटको लागि हामीले एउटा चाहिँ रोड म्याप तयार गरेका थियौँ। अब त्यो राख्नै पाइएन, अब यहाँ त फेरि अर्को सरकार आयो।
यो त बेथिती नै भयो नि, जिडिपीको 4%, कुल बजेटको 14% भनेपछि त यो त अनुत्पादक जस्तो भयो नि, आवश्यकता।
अब यसो भयो। अब त्यसकारण हामीले चाहिँ अब ऋणको सानो ब्याज त तपाईँले चाहिँ कटाउन सक्नुहुन्न।
हजुर
त्यसै गरेर चाहिँ अब हाम्रो चाहिँ सुरक्षा निकायको आकार ठुलो छ। अब बनाइसकेपछि के हुन्छ, दिइसकेपछि कटाउन गाह्रो हुन्छ। पहिल्यै सोच विचार गर्नुपर्छ। त्यहाँ धेरै ठुलो रेजिस्टेन्स आउँछ, त्यहाँ पनि ठुलो छ, ब्युरोक्रेसी पनि हाम्रो ठुलो छ। अब त्यसमा चाहिँ खासै हामी केही गर्न सक्दैनौँ, खालि त्यसलाई चाहिँ अनावश्यक संरचनाहरू कहाँ के छन् त्यसलाई हटाउन पनि हामीले कोसिस गरौँ। त्यसपछि चाहिँ सामाजिक सुरक्षालाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ, डुप्लिकेसनहरूलाई हटाउन सक्छौँ। स्वास्थ्यमा पनि धेरै डुप्लिकेसनहरू छ।
धेरै छ
एउटा बिमामा हामीले फोकस गरेर सम्पूर्ण त्यसमा जोड्यो भने अरू सबै एलिमिनेट गर्न सकिन्छ। ज्येष्ठ नागरिक भत्तालाई हामीले जसलाई आवश्यक छ त्यसलाई अब डेटा पनि छ, को चाहिँ गरिब छ, कति इन्कम भएको त्योभन्दा तलकोलाई मात्रै दिने एउटा तय गर्नु, त्यहाँबाट सेभ गर्न सकिन्छ।
औचित्यको आधार।
र राजस्वको दायरालाई अलिकति चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने अनि पुँजीगत खर्च गर्ने चाहिँ दायरा बढाउन सक्छौँ। अनि पुँजीगत खर्च चाहिँ गर्ने मात्रै भनेर भएन, बढाउने मात्रै भनेर भएन, त्यो ठिक ठाउँमा चाहिँ खर्च गर्नु पऱ्यो। अहिले भएको पुँजीगत खर्च पनि हामीले चाहिँ हजारौँ परियोजना आयोजनाहरू चाहिँ प्रस्तावित गरेर यही अघि हामी भनिरहेको थियौँ, अब सबैतिरबाट यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो भनेको छ, सबैलाई ल हुन्छ हुन्छ भनेर सबैलाई राखिदिउँ भनेर रातो किताबमा राखिदिँदाखेरि दसौँ हजार योजना जुन कार्यान्वयन हुन सक्दैन, त्यसको लागि चाहिँ पूर्ण हुनलाई चाहिँ स्रोत पनि पुग्दैन। नाउँ मात्रैको स्रोत राखिदिएर विनियोजन गर्दाखेरि आशा बढ्ने भयो, परिणाम नआउने भयो, त्यसले चाहिँ वितृष्णाहरू चाहिँ बढाउने भयो, असन्तुष्टिहरू बढाउने भयो। त्यो पनि एउटा कारण हो। त्यस कारण चाहिँ हामीले जनतासँग सिधा संवाद गर्नुपर्छ। मैले सांसद साथीहरूसँग पनि
त्यो संरचना चाहिँ के हुन्छ जनतासँग सिधा त्यो संयन्त्र?
संवाद गर्ने त सांसदहरूले सिधा संवाद गर्नु पर्यो कि सबै कुरा तपाईँले भने जस्तो एकैपटक हुन सक्दैन। 5 वर्षमा हामी यति गर्न सक्छौँ, तर हामी गर्छौँ, ठोस रूपमा गर्छौँ। त्यो कुरालाई फेरि चाहिँ सरकारले ब्याकअप गर्नु पर्यो, होइन? त्यस्तै गरेर चाहिँ सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्री र समग्र पार्टी नेतृत्वले पनि this is the situation, हामीसँग यति रिसोर्सेस छ, रातारात यो बढ्न सक्दैन, यसको लिमिटेसन छ। यदि हामीले चाहिँ आर्थिक समृद्धि कायम गर्ने हो भने र रोजगारीका अवसरहरू सिर्जना गर्ने हो भने लगानी यो परिणाममुखी हुनु पर्यो, उत्पादनशील क्षेत्रमा खर्च हुनु पर्यो र त्यो नहुने हो भने परिणाम देखिँदैन। त्यसकारण हामी यति गर्छौँ तर चाहिँ 100% पुरा गरेर देखाउँछौँ। त्यसरी संवाद गर्न थाल्नुहोस् त जनता बुझ्छ। उनीहरू पनि कुनै मूर्ख छैनन् कि यो होइन जे पनि हुनुपर्छ भनेर चाहिँ उनीहरूले पनि भन्दैनन्। तर अब हामीले के गरेका छौँ भने अहिलेसम्म यथार्थ कुरा नराखेर जुन जुन सम्भव आउँछ सबैलाई हुन्छ
त्यो त यसमा त त्यो वास्तविकता बोलिदिने मान्छे नै छैन। मैले अहिलेसम्म यसो भएका प्रधानमन्त्रीलाई साँची भएर हेर्दाखेरि शेरबहादुर देउवाजीले मात्रै एकचोटि भन्नुभएको थियो, अब त हामीले तलब खुवाउनलाई पनि विदेशबाट चाहिँ सहयोग लिनुपर्छ भन्ने हिसाबले। वास्तवमा त्यो रिसोर्स ग्यापको बारेमा त कसैले पनि कुरा गर्दैन नि, हुन्छ भनेको छ, आश्वासन दिएको छ,
एकदमै। अनि हामी अनिखेर पुँजीगत खर्चमा हामीले के गरिदियौँ भने, जस्तो म उदाहरणको लागि 753 पालिकामा 15-15 बेड हस्पिटल बनाउँछु भनेर ओलीजी नै प्रधानमन्त्री हुँदा उहाँले चाहिँ भनिदिनु भयो, होइन? सुन्दा त लोकप्रिय कुरा भयो, सुन्दा त ओहो सबै ठाउँ हस्पिटल 15 बेडको राम्रो हुने भयो, यहीँ सुविधा पाउने भयो।
आज त बेपत्ता छ त्यो होइन।
तर त्यसको लागि स्रोत छ भन्दा म अर्थमन्त्री हुँदा मैले के पाएँ भने स्वास्थ्य मन्त्रालयले बजेट नै सुनिश्चित नभइकन त्यो बेला अब सबै गर्दा भइहाल्छ नि, स्रोतै नभइकन ठेका लगायो, ठेकेदारले काम गर्न थाल्यो।
त्यो त शिलान्यासै गर्यो नि, शिलान्यासै गर्यो। हजुर,
अनिखेर हामीलाई त यति अरब चाहियो भनेर तपाईँले त्यो अनुमति लिनु, यो त के छ भने कारवाहीको भागीदार हुनुहुन्छ तपाईँ, यो सम्भवै छैन। अब बिल्डिङ बनिसक्यो, आधा भइसक्यो, पुरा हुन थालिसक्यो, अब कस्तो अप्ठ्यारो। त्यस कारण यो अर्को बजेटमा तपाईँले यो चाहिँ प्रस्ताव गरेर ल्याउनु पर्यो। यो त तपाईँ बजेटमा शीर्षकमा प्रस्तावै नभइकन बनाइसक्नुभयो। अब त्यहाँ बिल्डिङ बनाएको छ, 20-25 करोडको बिल्डिङ छ, त्यो चल्दै चल्दैन। फेरि बिल्डिङ मात्रै भएर भएन, त्यहाँ त इक्विपमेन्ट चाहिन्छ, डक्टर चाहियो, नर्सेस चाहियो, त्यसको लागि रिसोर्सेसै छैन।
पूर्वाधार सबै चाहियो।
फेरि त्यो सबै ठाउँ आवश्यकै छैन, किनकि जहाँ चाहिँ अब पहिला पो यातायात, अब यातायात सब पुगेपछि त सम्म ठाउँमा त 3-4 गाविसमा एउटा चाहिँ बनायो भयो।
हो
पहाडमा पनि रिभर भ्यालीहरू छ, एक साइडमा एउटा पालिका छ, अर्को साइडमा अर्को पालिका, बिचमा एउटा राखिदिँदा त्यसलाई इक्विप्ड गर्नु पऱ्यो। त्यस कारण रिसोर्सेसहरूको इफिसियन्ट युटिलाइजेसन हामीले नगरिकन एकदमै चाहिँ त्यो भावनामा बगेर यो सबै पुर्याइदिन्छु, यो गरिदिन्छु भनेर जुन परिणाम नआउने कुरा हामी गर्नु भएन। हामीले भन्नु पऱ्यो हामी यो ठाउँमा गर्छौँ, यतिले तपाईँहरूको आवश्यकता पूर्ति हुन्छ, यसमा सबै सुविधा सम्पन्न तर हामी गर्छौँ भन्न थाल्यो भने जनताले बुझ्छ। त्यो अब हामीले थाल्नुपर्छ, ढिला भइसक्यो।
हो,
जस्तो ठुल्ठुलो बिल्डिङमा तपाईँले अनावश्यक, जस्तो चाहिँ पालिकाहरूमै तपाईँले गाउँपालिकाको लागि ल 3 करोडसम्मको बिल्डिङ भनिदिनु पर्थ्यो, अनि नगरपालिकाको लागि 5 करोड भनिदियो, अनि उपनगरपालिकाको लागि चाहिँ 10 करोड भन्दै हुन्थ्यो। अहिले चाहिँ के छ भने जथाभावी जसलाई जति चाहियो मन पर्यो अब ठुल्ठुलो बिल्डिङ बनाएको छ। तर एउटै मापदण्डमा 3वटा चाहिँ मापदण्ड बनाएर यतिभन्दा चाहिँ हामी यतिभित्र बन्नुपर्छ, त्यसको आवश्यकतामा अनुसार पो हामीले गर्नु पर्यो।
आफ्नै भवन
त विशाल कोठाहरू छन्, त्यसको चाहिँ उपयोग छैन, खाली हलहरू छन्, उपयोग छैन। संसार चाहिँ बक्स सिस्टममा गइसक्यो। एउटा हलमा चाहिँ 20औंजना कर्मचारी एउटा बक्समा चाहिँ त्यहाँ चाहिँ कम्प्युटरको जमाना लिएर काम गरिरहेको हुन्छ। हामी चाहिँ एउटा चाहिँ एकदम मस्त बसिरहेको छौँ, एउटा पुरा ठुलो उसमा चाहिँ एकदम चाहिँ सोफा सेट लगाएर चाहिँ अनि यो किसिमबाट त चल्दैन नि। हाम्रो स्रोत कम भएको देशले त झन् त्यो लग्जरी, त्यो सुविधा हामीलाई छैन कि जथाभावी हामी खर्च गरौँ। हामीले त न्यूनतम आवश्यकता हाम्रो चाहिँ यस्ता चाहिँ पूर्वाधार बिल्डिङमा पनि इफिसियन्ट, जस्ट राइट साइजमा जति आवश्यक छ त्यति मात्रै, त्यस किसिमबाट पो हामी जानु पऱ्यो। अनि पो हामी पुँजीगत खर्चको लागि बच्छ। अनि पुँजीगत खर्चमा पनि जति छ हजारौँ योजनामा तपाईँले बाँडिदिनु भएको छ, ठेक्का नलाइकन अनिखेर चाहिँ त्यो उपभोक्ता नै होइनन्, उपभोक्ता समिति भनेर आफ्नो नजिकको मान्छे राखेर चाहिँ उपभोक्ता समिति बनाइदिने, कर्मचारीले सिधै बजेट दिने, सुरुमै अनि कर्मचारीले यति प्रतिशत हामीलाई दियो अनि हामी बजेट रिलिज गर्छौँ, पेमेन्टसम्म कति पर्सेन्ट त तिनीहरूले तिर्नुपर्छ। अनि यो किसिमबाट चाहिँ त्यो यो ब्युरोक्रेसी र उनीहरूको चाहिँ त्यो के छ भने व्यक्तिगत निड फुलफिल भइरहेछ, पिपुलको निड फुलफिल भइरहेको छैन, होइन?
छ चुहाव धेरै भएको छ,
त्यसकारण मैले हिजो पनि संसदमा बोलेँ, यो चाहिँ ठेक्का बिना कुनै पनि आयोजना कार्यान्वयन प्रदेशमा त झन् ठुलो बेथिती, अनावश्यक ठाउँमा उपभोक्ता समिति 10 लाख 20 लाख 25 लाख आयोजना ल्याएर यो गरिदिनु पऱ्यो भने सुरुमै अनिखेर मैले त्यहाँ जिल्ला जिल्लामा जाँदा चाहिँ सुने यति प्रतिशत पहिले दियो अनि लिएर जाऊ योजना। अब यस्तो किसिमको अराजकता, बेथिती र भ्रष्टाचार मौलाइरहेछ। त्यसलाई चाहिँ के छ भने हामीले विधिबाट नै त्यसलाई चाहिँ समाप्त पार्नुपर्छ कि ठेक्का प्रक्रिया त्यो पुरा चाहिँ अनलाइन ठेक्का प्रक्रिया भएपछि त अनि त्यसपछि त्यो आउने स्वतः बन्द हुन्छ। मैले यति पाउँछु, यति भयो, यति मैले चाहिँ त्यहाँबाट पाउँछु भने यति त्यसले लियो भने के फरक पऱ्यो। जस्तो चाहिँ कृषिमा मैले चाहिँ बन्द गराइदिएँ, अब कागजमा चाहिँ अनुदान लिएर जो चाहिँ कृषकै होइन, जो चाहिँ मन्त्रालय मन्त्रालय घुमेर अनिखेर ब्युरो सब मिलेर त्यसमा बढाबढ जसले बढी दिन्छ त्यसले त्यो पाउने।
त्यो त व्यक्ति नै
त्यसमा यो पार्टी हुने पनि छैन, जो मान्छेले 40-50% सम्म तिरेर मैले 40 अनि उसलाई पनि अरू बाँकी 50% आफ्नो केही नगरी खल्तीमा हाल्न पाइन्छ भने उसले पनि 50% तिर्न केही आपत्ति भएन उसलाई। यस्तो खाले चाहिँ जुन बेथिती छ यसको अन्त्य हुनुपर्छ। त्यसो हुनाले मैले त्यो बेला नि अब उत्पादन देखाऊ अनि अनुदान लिएर, पहिला त आफू केही न केही आफ्नो सानो पुँजीले केही गरेर त देखाउनु पर्यो नि। यो हाम्रो प्राथमिकताको सेक्टर हो, यहाँ उत्पादन गर, त्यसमा उत्पादन देखायो भने यति हामी चाहिँ दिन्छौँ। त्यो भएपछि त नि रियल किसानले मात्रै पाउने भयो नि। पहिला म यो यो गर्छु भने कागजमा मात्रै देखाएर जसले गर्ने नियतै छैन, गर्दै गर्दैन, त्यसले चाहिँ प्राप्त गरिरहेछ। यसरी रिसोर्सेसको चाहिँ व्यापक जुन दुरुपयोग भइरहेछ, यो दुरुपयोगको अन्त्य गर्नुको लागि यस्तो पोलिसी डिसिजन लिनु पर्यो जसले गर्दा अटोमेटिकली स्वस्फूर्त रूपमा त्यो दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ आफै निस्तेज हुन्छ। अब त्यहाँ त ठाउँै छैन, के गर्ने होइन। मैले त्यही कार्यविधि जो उत्पादनमा आधारित भनेर जुन चाहिँ बजेट प्रस्तावित गरेँ त्यो अनुसार कार्यविधि ल्याउनुहोस् भनेर भन्दा सम्बन्धित मन्त्रालय 3 पटकसम्म घुमाइ फिराइ पुरानै ल्याए। मैले त आफैले पढेर हेरेर नहेर्ने हो भने त त्यो त्यही अब ठिक छ ठिक छ भनेर गरेर भए त उही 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 नै हुन्थ्यो।
सल्लाहकारको भरमा चलाएको भए। हजुर, जस्तो डाक्टर रामशरण महतले पनि यस्तै कुरा गर्नुहुन्थ्यो बजेटका विषयमा, आर्थिक विकासका विषयमा निर्मम हुनुपर्ने ठाउँमा एकदमै निर्मम पनि हुनुहुन्थ्यो, जसरी तपाईँ हुनुहुन्छ होइन, हुन त भोग्नुभयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो सुशासनका लागि भयो, बजेटका लागि भयो, आर्थिक विकासका लागि भयो भने यत्तिको निर्मम हुन चाहिँ आवश्यक पर्छ क्या।
एकदम एकदम
तपाईँ जतिको यत्तिको धुरन्धर अर्थशास्त्री यस्तो राम्रो कुरा गर्नुहुन्छ, तर संसद विकास कोषको चाहिँ यहाँले निरन्तरतालाई चाहिँ रोक्न सक्नु भएन नि होइन
होइन। मैले हेर्नुहोस्, अब यो पनि मिसकन्सेप्सन हो। संसद विकास कोष भन्ने नै थिएन, पहिला थियो त्यस्तो होइन। अनिखेर उनीहरूले आफ्नो हिसाबले बाँड्ने। मैले चाहिँ संसदीय क्षेत्र आयोजना कार्यक्रम भनेर सांसदले फेरि सिफारिसै गर्नुहुन्न भन्ने त भएन नि। हामीले के कार्यविधि बनायौँ भने सांसदजीले सिफारिस गर्ने 5 करोडको सम्मका आयोजना, तर न्यूनतम 1 करोडको र त्यो ठेका लगाउनु पर्ने कार्यविधि।
भन्नाले त्यसमा सांसदले नगद पाउने भन्ने थिएन।
उनीहरूको रोल होइन होइन, रोल उसको के मात्रै हो भने सिफारिस गर्नु पाउने।
ए
आखिर त्यहाँबाट निर्वाचित सांसदले त्यहाँ कहाँ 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 के के आवश्यकता छ भने त उसलाई थाहा छ नि। उसको सिफारिस नै लिनुहुन्न भन्ने पनि अर्को एक्सट्रिम हो कि फेरि।
हो, त्यो त
यो किसिमको यहाँ चाहिँ यो जसले त्यो चाहिँ गाउँको समस्या बुझेको छैन, अब कानुन बनाउने भने पनि त्यहाँकाले त मेरो के हो भन्छ नि, कमसेकम उसको चाहिँ सिफारिसमा मात्रै हामीले सिफारिस के अरे सीमित गरेका थियौँ। र कार्यविधिमा 1 करोडभन्दा तलको प्रस्तावितै गर्न नपाउने, 5 करोड छ भने बढीमा तपाईँले पाँचवटा आयोजना, अब एउटा 2 करोडको गर्नुहुन्छ भने अर्को 2 करोड गर्नुहुन्छ भने एउटा 1 करोडको 3वटा मात्रै हो। त्यसकारण 5वटा बढीमा 5 करोडको, 1 करोडभन्दा तल कुनै पनि हुँदैन। त्यो तपाईँले सिफारिस मात्रै गर्ने हो। त्यसपछि त्यसको कार्यान्वयन ठेका मार्फत सम्बन्धित जुन मन्त्रालयको त्यो कार्यक्रम पर्छ, कसैको भौतिक बाटोको होला, कसैको चाहिँ के अरू सिँचाइको छ भने सिँचाइ मन्त्रालयले गर्ला, अनि त्यो सम्बन्धित मन्त्रालयले ठेका मार्फत त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भने। तर यहाँ त चाहिँ कि कागले कान लग्यो भने कान छाम्नुको सट्टा कागको पछाडि दौडिने हाम्रो प्रवृत्ति छ। र एउटा चाहिँ के छ भने यो यस्तै गर्छन् निर्वाचित प्रतिनिधि सांसदहरू पनि, एउटा चाहिँ माइन्डसेट छ खास गरी सहर बजारमा होइन। अब उनीहरूले ल यो चाहिँ गर्यो गर्यो भनेर चाहिँ गर्दै र अदालतले पनि त्यही हिसाबले चाहिँ उ गरिदियो। तर त्यसमा कार्यविधिमा सुस्पष्ट सांसदहरूले होइन यो त अलि हामीले फ्लेक्सिबिलिटी पाउनु पऱ्यो भने हुँदैन, अब हामी नयाँ हिसाबले जान जरुरी छ। तपाईँहरूले चाहिँ सिफारिस गर्नुभएको छ, तपाईँ जनताको बिचमा हामीले यो यो सिफारिस गरेका थियौँ भन्नुहोस्, त्यो आउँछ। त्यति त क्रेडिट चाहिँ सांसदले चाहिँ पाउनु हुँदैन भन्ने पनि त भएन नि, त्यो चाहिँ हामीले भनेको थियौँ।
हो, तर बाहिर चाहिँ सांसदले नै नगद लियो भन्ने हिसाबले त्यो कुराहरू भयो।
पछि त्यही चाहिँ के छ भने त्यसलाई एउटा सांसद संसदीय क्षेत्र कोष के अरे आयोजना भन्दा त्यो किसिमको भएको हुनाले पछि वर्षमानजीले त्यो नभनिकन भित्रैबाट चाहिँ तपाईँ सिफारिसमा उसमा आम आयोजना जसरी चाहिँ राखिदिने गर्ने भनेर त्यसपछि पछाडि त्यसरी गएको
जस्तो हामी 2047-48 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसके पश्चात रामशरण महत, त्यतिखेरको अर्थमन्त्री रामशरण महतले जुन बाटो अँगाल्नु भयो नि अर्थतन्त्रको लागि, अहिलेसम्म त हामी त्यही बाटोमा हिँडिराखेका हो होइन?
थियो। हो। अब यस्तो छ, अब त्यस बेलामा त एउटा चाहिँ बडो पञ्चायती सिस्टमबाट नयाँ उसमा यो ओपननेस खुला अर्थतन्त्रमा ल्याएर नै त्यस बेला आर्थिक वृद्धि 7-8%, 2%बाट 7%सम्म पुग्यो। धेरै ठुलो चाहिँ निजी क्षेत्रमा चाहिँ एउटा प्रगति भयो। एभिएसन सेक्टर अब योदेखि लिएर फ्याक्ट्रिजहरू नयाँ नयाँ अनेकन आए। अब यो जस्तो चाहिँ यो एउटा टिकट लिनको लागि कत्रो मारामार गर्नु, सिफारिस लिनु पर्थ्यो। अब यी सबै कुराहरू त्यसपछि भए। अब चाहिँ आवश्यकता छ दोस्रो चरणको रिफर्म फर्दर।
हो, म त्यसमै आउँदै थिएँ। हजुर।
र त्यस बेलामा उहाँले पछिल्लो समयमा भ्याटको चाहिँ जुन व्यवस्था गर्नुभयो, सुरुमा एकदम व्यापक विरोध भयो। अब त्यो सिस्टमले गर्दा दक्षिण एसियामै यो सिस्टमलाई लागू गर्ने पहिलो हाम्रो देश। त्यसले चाहिँ हाम्रो चाहिँ करको दायरा 12 अरब 13 अरब को चाहिँ करबाट राजस्वबाट अहिले हामी चाहिँ 12 खरब होइन, अझ एम त हामी 14 खरब भन्छौँ होइन, 12 खरबको चाहिँ राजस्व उठाउने कुरा गरिरहेको छौँ 12 अरबबाट होइन, 100 टाइम्स त्यो चाहिँ जुन भयो आर्थिक गतिविधि पनि बढ्यो। यत्र द्वन्द्वको बावजुद अझ त्यो नभएको भए धेरै बढ्थ्यो होला। भनेपछि त्यो भ्याट सिस्टम पनि लागू भयो र हामीले चाहिँ इन्टरनेसनल नर्म्स अनुसारको कतिपय कानुनहरू पनि ल्यायौँ। तर अब अहिले चाहिँ अझ चाहिँ सेकेन्ड जेनेरेसन रिफर्मको आवश्यकता पर्यो, जसमा अहिले यो सरकारले यो अध्यादेश मार्फत 5वटा यो कानुनी सुधारहरू चाहिँ अहिले संसदबाट पारित भयो, अध्यादेश ल्याएर विधेयक पारित भयो। अब अझ यसलाई चाहिँ खुकुलो बनाउन जरुरी छ जस्तो लाग्छ। अब चाहिँ इन्टरनेसनल सिनेरियो कसरी परिवर्तन भयो भने हिजो चाहिँ एउटा आइडियोलोजिकल ग्लोबल फाइट थियो, अब चाहिँ स्वार्थको फाइट छ। हिजो विचारधाराको लडाइँ थियो, हाम्रो विचारधाराको पक्षमा कि हाम्रो कम्युनिस्ट विचारधाराको पक्षमा कि यो उदार लोकतान्त्रिक पद्धतिको पक्षमा, त्यसको आधारमा तछाड मछाड अब आफूले चाहिँ सकि नसकी पनि सहयोग दिने आफ्नो भन्ने थियो।
पुँजीवाद।
हामीले पनि त्यस अन्तर्गत उदारताका साथ अनुदान प्राप्त गरिरहेको थियौँ। अमेरिका
त्यतिखेर त्यही विचारधाराकै लडाइँ भएर नेपालमा पनि मार्क्सवाद लेनिनवाद पार्टीहरू पनि खुल्ने।
खोल्यो, त्यो पनि भयो, त्यो त सँगसँगै त्यसको त दुइटै पक्ष हुन्छ नि त, त्यो पनि भयो।
हजुर हजुर।
अब हिजोको चिन चाहिँ एकदमै गरिब थियो, तैपनि उनीहरूले त्यत्रो चाहिँ अनुदान कति बाटाहरू बनाए।
भारतले पनि त्यत्तिकै उनीहरूसँग प्रतिस्पर्धा गरेर, चीनले मात्रै गरेर हामीले गरेनौँ भने त हाम्रो चाहिँ प्रभाव नेपालमा कम, उनीहरूले पनि गरे। पूर्व पश्चिम राजमार्ग अधिकांश खण्ड चाहिँ इन्डियाले चाहिँ बनाए, रसियाले बनाए, होइन? यसरी चाहिँ उ थियो। अमेरिकाले चाहिँ आफ्नो हिसाबले उसले पनि ठुलो चाहिँ अनुदान, बेलायतले, जापानले, सबैले गरे। अब चाहिँ आइडियोलोजिकल फाइटभन्दा पनि अब चाहिँ स्वार्थको लडाइँ छ। आफू कसरी चाहिँ अझ मजबुत हुने आर्थिक रूपमा सबै हिसाबमा। अब ट्रान्ज्याक्सनल भयो। अब हामीले तिमीहरूलाई यति दिँदाखेरि तिमीबाट हामीले के प्राप्त गर्ने? हिजो जस्तो यिनीहरूको अलिकति समस्या छ, हामीले अलिक गरिदिनु पनि पर्छ भने यो मोरालिजम, होइन, यो नैतिक कुराहरूले, आदर्शका कुराहरूले, वैचारिक कुराहरूले अरूलाई दिनुपर्छ भन्ने चाहिँ संस्कार त्यो किसिमको यो दोस्रो विश्वयुद्धपछि होइन त्यो किसिमको थियो।
अर्थ राख्ने हजुर,
अहिले चाहिँ त्यो चाहिँ एकदम कमजोर कमजोर हुँदै हुँदै अहिले ट्रम्पको निर्वाचित भएपछि मैले के प्राप्त गर्छु भनेर जुन चाहिँ सुरुवात गरेँ, सारा चाहिँ अनुदान चाहिँ रोके।
कटौती गर्नु
अब अरूले पनि त्यसको प्रभावका कारणले अरूले पनि अब चीनले कतिपय प्रतिबद्धता गरेको छ, कार्यान्वयन छैन। इन्डियाको पनि अब त्यही रूपमा बढेको छैन, अरू देशको पनि अब घट्दैछ। त्यस हुनाले अनुदानबाट अब हाम्रो चाहिँ पूर्वाधार विकास आदि इत्यादि अरू खाले चाहिँ सहयोग चाहिँ कम हुने भयो। र त्यस्तै गरेर चाहिँ ऋणमा बाइल्याटरल पुस गर्न खोजिरहेछन्, त्यसका अनेकौँ शर्तहरू छन्। त्यस कारण हामीले चाहिँ ऋणमा चाहिँ मल्टिल्याटरल च्यानलबाट जुन चाहिँ ब्याङ्कहरू छ, एडिबी, वर्ल्ड ब्याङ्क, अब चाइनाले प्रमोट गरेको ब्रिक्स यो चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क, त्यसबाट देऊ।
विश्व ब्याङ्कहरू हजुर हजुर हजुर
जस्तो बिआरआई भनेर उनीहरू भन्छन्, अब बाइल्याटरल भन्दा ब्रिक्सबाट देऊ न, त्यसको चाहिँ शर्तहरू चाहिँ अलिकति ओपन छ, अलि लामो समयमा तिरे हुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ सप्लाई ठेक्का सबै त्यही देशबाट आउनुपर्ने जुन चाहिँ बाइल्याटरल लोनमा हुन्छ त्यो हुँदैन। त्यस कारण we want multilateral, त्यो एउटा फोकस गर्नु जरुरी छ भने अब चाहिँ मेजर रूपमा हामीले इन्भेस्टमेन्ट ल्याउने, बाहिरबाट पनि भित्रबाट पनि इन्भेस्टमेन्ट बढाउनको लागि अब चाहिँ काल्पनिक रूपमा यो सेक्टरमा यो आउँदाखेरि चाहिँ हामीले कति ट्याक्स उठाउँथ्यौँ भनेर कल्पनाको राजस्व ट्याक्सको कल्पना गरेर भएन।
हो
त्यो आउँदै आउँदैन भने त्यो कल्पनाको ट्याक्सले त केही अर्थ भएन, आयो भने न ट्याक्स तिर्ला।
छैन
अब तपाईँले जुन खाले ट्याक्सको कुरा गरिरहनु भएको छ ऊ आउँदै आउँदैन भनेपछि पहिले ल्याउँ। जसरी चाहिँ खाडी देशहरूले त्यही नीतिले सुरुमा कोही आउँदैन थियो, हाम्रो देशमा आओ ट्याक्स फ्री भनेपछि सबै आए, अहिले इको सिस्टम बन्यो। अब ट्याक्स लगाउन थाल्यो, ट्याक्स लगाए पनि उनीहरूलाई अझै प्रफिटमा अब इको सिस्टम बनिसक्यो। त्यसो हुनाले नेपालले पनि के के हाम्रो चाहिँ सेक्टरहरू सबैमा हामीले गर्न सके पनि यो सेक्टरमा हामी अझै आत्मनिर्भर छैनौँ, हामी खाद्यान्नमा अझ आत्मनिर्भर छैनौँ, हामी चाहिँ फलफुलमै चाहिँ सम्भावना प्रशस्त छ, आत्मनिर्भर छैनौँ।
छैन।
त्यस्तै गरेर तरकारीमै कतिपय सेक्टरमा छैनौँ भनेदेखि यो सेक्टरमा जसले चाहिँ व्यावसायिक खेती गर्छ त्यसलाई चाहिँ हामी यति वर्षमा ट्याक्स हलिडे गर्छौँ। त्यस्तै आइटीमा मेरै पालामा हामीले चाहिँ IT सेक्टरमा जसले चाहिँ उ गर्छ त्यसलाई पुँजीको पनि आवश्यकता पर्दैन, युवाहरूलाई रिटेन गर्नु छ भनेर हामीले चाहिँ अरू सेक्टरको भन्दा हाफ ट्याक्स भन्थ्यौँ। त्यसले गर्दा त्यो चाहिँ एकदम फस्टाइरहेको छ अहिले। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ सर्टेन सेक्टरमा हामीले चाहिँ ट्याक्स फ्री गरिदिउँ, अनि अनुदानबाट प्रोटेक्सन गरौँ, उत्पादन आधारित ट्यारिफ पनि जुन हाम्रो यहीँ उत्पादन गर्न सकिन्छ, आत्मनिर्भर हुनुपर्ने छ, त्यस्तो सेक्टरमा ट्यारिफलाई पनि डब्लुटिओले एलाउ गर्ने सीमासम्म हामीले चाहिँ ट्यारिफ पनि बढाउँ। त्यही मैले त्यो बेला अरू उपाय नभएर भ्याट भन्सारमा लगाएको, यो चाहिँ स्याउ प्याजमा लगाएको, धेरैले विरोध गरे, यो त दैनिक खाने चिजमा महँगो बनाउने भयो भनेर।
आलु प्याज हजुर।
तर यहाँका उत्पादकहरूलाई प्रमोट गर्ने भने त एउटा ट्यारिफले चाहिँ कम्पिटेटिभ बनाउन अनि अनुदान अनि अरू सुविधा र स्केल, त्यो भयो भने हुने हो नि, नत्र कसरी हुन्छ?
मोटामोटी ट्रम्पले पनि अहिले त्यही ट्यारिफ गरेर लोकल उ गर्न खोजेको त हो नि होइन?
त्यही एक्ज्याक्टली। अब उसले भनिरहेको छ यहीँ लगानी गर भनिरहेछ भनेपछि हामीले त त्यो गर्नु पऱ्यो।
हो
बङ्गलादेशले 150% लगाउने, हामी चाहिँ साफ्टामा एकदम हामीले चाहिँ अब फ्रीमा अरूलाई आउन दिने भनेर त्यस्तो किसिमको उदारताको कुनै अर्थ छैन। त्यसकारण अरूले के गरिरहेछन् हामीलाई, त्यही अनुसार हामीले पनि पोलिसी बनाउनु पर्यो। र जहाँ हामी चाहिँ आत्मनिर्भर नभई उपाय छैन, त्यसमा हामी आत्मनिर्भर हुनको लागि पनि त्यो किसिमको इन्सेन्टिभ्सहरू दिनु पर्यो। अनि लगानी हुन थालेपछि त्यो रोजगारी पनि सिर्जना गर्छ, अनि उत्पादन पनि बढ्छ, त्यसले राजस्वलाई स्वतः चाहिँ कन्ट्रिब्युट गर्छ।
यसमा चाहिँ पछिल्लो समय हामीले सुरु गरेको जो इन्डस्ट्रियल जोनहरूको कुरा भयो, विशेष आर्थिक क्षेत्रहरूको भयो होइन, यसले चाहिँ कसरी हेरिरहनु भएको छ यसलाई?
अब यो चाहिँ वास्तवमा मैले त यो निजी सेक्टरलाई पनि अब सरकारले त्यहाँ बिल्डिङ बनाउने, सब बनाउने, यो बनाउने त्यो बनाउने, त्यो चाहिँ महँगो भयो। हाम्रो सरकारको त्यो चालढाल त्यही हो। त्यस कारण बरु उनीहरूलाई नै म्यानेज गर्ने, हामी स्पेस दिने, बेसिक त्यहाँ चाहिँ बाटो पुर्याउने, खानेपानी, बिजुली बेसिक जोड दिने, अरू चाहिँ let them manage it. त्यसमा चाहिँ बरु चाहिँ हामी एफएनसिसिआई उहरूसँग चाहिँ एउटा सम्झौता गर्न सक्छ सरकारले। त्यस हुनाले उनीहरूले त्यो माग पनि गरेका थिए, हामीले त्यसलाई एलाउ गर्ने भन्ने व्यवहारिक रूपमा कार्यान्वयन भएको छैन। त्यस कारण चाहिँ केही थप सेक्टरहरू र भएकै इन्डस्ट्रियल जुन ऊ छ त्यो पहिल्यै पूर्वाधार छ, त्यहाँ त्यस किसिमबाट हामीले चाहिँ उद्योग व्यवसायलाई चाहिँ अलि त्यसले चाहिँ कस्ट कम हुन्छ। बाहिर त जग्गा किनेर उ गर्न चाहिँ एकदमै महँगो छ। हाम्रो real estate artificially very high, उद्योग व्यवसाय जम्मै त्यो ठुलो भूमि किनेर गर्न सक्दैन, त्यस किसिममा प्रमोट गर्नुपर्छ। अब अर्को पर्यटनको ठुलो हाम्रो सम्भावना छ। त्यस कारण मैले के भने भने यो जुन चाहिँ अब हामीले चाहिँ सडकमा हरेक ठाउँमा सडक पुर्याउने यो सम्भव छैन, एउटा गाडी पनि चल्दैन, त्यहाँ सडक पुर्याउने कहाँ अर्थ छैन।
हजुर।
त्यसकारण मेजर प्रोडक्सन सेन्टर जो प्रोडक्सन सम्भावना भएको छ र टुरिज्म सम्भावना भएको छ, त्यसलाई 12 महिना चल्ने सडक हामीले बनाउँ। पूर्वाधार राम्रो सडक हुने बित्तिकै टुरिज्म यहाँ चाहिँ यसै फस्टाउँछ। प्राइभेट सेक्टरले चाहिँ लज रेस्टुरेन्टहरू आफै खोल्न थाल्छ। त्यस कारण त्यो गरेर त्यहाँबाट पनि हामीले चाहिँ जेनेरेट गर्ने। अनि हाम्रो एभिएसन सेक्टरमा नेपाल एयरलाइन्स जुन छ अब सरकारले चलाएर हुँदैन, इन्डियाले सकेन, इन्डियन एयरलाइन्स, एयर इन्डिया खरबौँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ पैसा हाल्दा हाल्दा पानी के अरे बालुवा पानी हाले जस्तो भएर केही नलाएर अहिले चाहिँ टाटाले चलाउन थालेपछि घाटा समाप्त। त्यसो हुनाले यो चाहिँ सरकारले चलाएर हुँदैन। एउटा प्लेन किन्यो, किन्दाखेरि ठुलो स्क्यान्डल, कसले घुस खायो, कसले चाहिँ कमिसन खायो, वर्षौँसम्म यस्तो तालले कहीँ चल्छ। हाम्रो चाहिँ इन्टरनेसनल रुटहरू थुप्रो छ, पहिले नै हामीले चाहिँ त्यो अधिकार प्राप्त गरे, त्यसको युज गर्न सकेका छैन। त्यसले गर्दा चाहिँ यो चाहिँ मिडल इस्टको एयरलाइन्सहरू मोनोपोली गरिरहेछ मिडल इस्टको चाहिँ रुटमा, किनकि हाम्रो चाहिँ लाखा मजदुरहरू चाहिँ आउने जाने गर्छ, जानै पर्छ, जतितिर नै जानु पऱ्यो आउनु पऱ्यो।
हजुर।
त्यसमा उनीहरूले मोनोपोली चाहिँ प्राइस लगाइरहेछ लाखौँ।
हो,
अब जब कि उहाँ
अस्तिको कुरा मात्रै गर्ने हो भने 3-4 महिना पहिले
अब अस्ति तपाईँलाई यहाँ चाहिँ ऊ ब्याङ्ककमा जाने चाहिँ तपाईँले चाहिँ 40,000मा 3 दिन चाहिँ खान बस्न एयरफेयर राउन्ड ट्रिप त्यहाँकोले गर्न सक्ने, यहाँ चाहिँ वान वे चाहिँ लाख रुपियाँमा पनि नआउने भने त त्यो मोनोपोली प्राइस उनीहरूले सेट गरे हो नि। त्यसको कारण के हो भने हाम्रो चाहिँ त्यसलाई चाहिँ कम्पिटिसन गर्ने चाहिँ हाम्रो चाहिँ एयरलाइन्स भएन, त्यो एयरलाइन्स हाम्रो सरकारले चलाएर चाहिँ हुँदैन। त्यस कारण प्राइभेट सेक्टरलाई at least majority shares to begin with दिने र त्यसले चाहिँ अनिखेर उसले चाहिँ विस्तार गर्छ। त्यसपछि इन्टरनेसनल रुटहरूलाई पनि हामीले चाहिँ प्रयोग गर्नु। अहिले कोरियन एयरलाइन्सले मोनोपोली प्राइस सेट गरिरहेको छ,
त्यसमा विदेशीलाई पनि भित्र्याउन सक्यो नि म्यानेजमेन्टमा इन्भेस्टमेन्ट सहित होइन?
पाइन्छ, किन नहुने, विदेशी लगानी पनि अझ बेस्ट, अझ इन्टरनेसनल उसमा त विदेशी चाहिँ अनुभव प्राप्त। सुरु सुरुमा लुफ्थान्सा, सिङ्गापुर एयरलाइन्सले चाहिँ इन्ट्रेस्ट दिएको थियो, यहाँ चाहिँ ए हल्ला गरेर हाम्रो त के छ भने चाहिने कुरामा हल्ला गर्नु छैन, नचाहिने कुरामा हामी चाहिँ त्यसमा बाधक बन्छौँ।
हो,
कहाँ हाम्रो सरकारी एयरलाइन्स राष्ट्रिय चाहिँ ध्वजा वाहक, अब के अर्थै छैन, ध्वजा लगाउनुहोस् न, ध्वजाको के कुरा हो।
ध्वजा अब अहिले त्यसको 34 अर्ब त अब सरकारले दायित्व भी हेर्नुपर्छ कि भन्ने अवस्था कहिले?
अनिखेर अर्को अब यो चाहिँ बखमपुसे ताराले त्यहाँ को जान्छ, ए प्लेन किन्ने भनेको छ।
हजुर,
अब भएको प्लेन चाहिँ के छ भने उडाउँदैन, उहाँ प्राइभेट सेक्टर चाहिँ कतिपय त्यो उसले त
उडाउँदैन। डोमेस्टिक त ठप्पै भइसक्यो।
मिलोमतो गरेर अब भएको टिकट पनि नबेच्नेसम्म एपिसोड चाहिँ बेहोऱ्यो। भनेपछि यो चाहिँ के छ भने जहाँ चाहिँ सरकार उपस्थित नभई नहुने सेक्टर बाहेक अरू सेक्टरमा सरकार उपस्थित भएर हुँदैन। यो चाहिँ संसारभरिको अनुभवबाट हामीले त्यो निष्कर्ष निस्किसकेको छ भने फेरि त्यही कुरो दोहोऱ्याएर हाम्रो सीमित साधन स्रोतलाई अब यो चाहिँ के छ भनेदेखि घाटा तिर्नलाई राखिरहने, घाटा तिरिरहने। हामी 46 सालमा अब 12 अरबको हाम्रो चाहिँ कति राजस्व, 1 अरबभन्दा बढी त त्यो संस्थानहरू घाटाको तिर्नुपर्ने भनेपछि त्यसलाई चाहिँ घटाउँदै ल्याएको।
त्यही त।
अब अहिले फेरि त्यस्तै चाहिँ हाम्रो चाहिँ अनावश्यक संरचनाहरूलाई त्यो तिर्दा तिर्दा अनि त्यो चाहिँ समाजवाद भयो। अब अनावश्यक संरचना राखेर घाटामा पैसा लगाउनु पर्यो भनेदेखि अनिखेर जुन सेक्टरमा हामीले जनताको आवश्यकता छ, खानेपानीको आवश्यकता, अरू आवश्यकता छ, त्यहाँ लगानी गर्न सक्दैनौँ भने अनि त्यसलाई चाहिँ हामी चाहिँ स्टेट ओनरसिप भयो भनेर अब यो चाहिँ हो स्टेट ओनरसिप भने स्टेट भने सबैको सबैको भएको पछि त बराबर भयो भन्ने मान्यताको त अर्थ छैन नि।
हजुर। जस्तो सर यो हामीले देख्छौँ नि, जस्तो गल्ली गल्लीमा त कुरियर छन् होइन, सबै कुरियर प्रफिटमा छन्, घाटामा भने त्यही हुलाक मात्रै छ सरकारको होइन।
हुलाकको त हामीले चाहिँ यो त्यस बेला बजेटमा यसलाई चाहिँ इलिमिनेट गर्ने, अब चाहिँ पालिका पालिका मात्रै सानो युनिट राख्ने, अरू सबै यो हटाउने भनेको पछि फेरि चाहिँ त्यहाँ जुलुस आयो के आयो, प्रधानमन्त्रीले अब हो छोडौँ अब अहिलेलाई चाहिँ गरौँ भनेर।
हजुर।
अब त्यही भएर मैले पोलिटिकल will कि जसले आयो त्यसलाई चाहिँ यस भनिदिने, त्यस किसिमबाट देश अगाडि बढ्दैन, कुरा ठुलो कुरो गरेर मात्रै हुँदैन।
हजुर। जस्तो त्यही त भने कुरियर प्रफिटमा जाने, हुलाक घाटामा जाने, सबै प्राइभेट सिमेन्ट कम्पनीहरू प्रफिटमा जाने, हेटौडा र चोबार घाटामा जाने होइन, अरू सबै डेरी कम्पनीहरू प्रफिटमा जाने, डिडिसी घाटामा जाने।
एक्ज्याक्टली
जस्तो एकाधिकार नभएको, जस्तो नेप्से चाहिँ प्रफिटमा छ, उसको एकाधिकार छ, अनि तपाईँको डिसिजिएफहरू भयो होइन।
त्यो भने त किनभने त्यो रेगुलेटरी उसले चाहिँ फिक्स त्यो चाहिँ त्यहाँ चाहिँ उनीहरूले दर्ता नभई हुँदैन, त्यसको लागि पैसा लिन्छ, त्यसको कारण भयो त
हजुर। हो त्यही रेगुलर आइरहेछ नि त। त्योभन्दा बाहेक त जति पनि कम्पिटिसनमा लागिराखेका छन् नि, अरू कम्पिटिसन भएको ठाउँमा त सबै घाटामा छन् भने सरकार असफल भएको हो बिजनेसमा।
सबै घाटामा छ। त्यसकारण यो चल्दैन एकदम। यो सरकारले बिजनेस गर्ने नै होइन, सरकारले बिजनेस गर्ने होइन, प्राइभेट सेक्टरले बिजनेस गर्ने हो, उद्यमीहरूले बिजनेस गर्ने हो, आम नागरिक जसको चाहिँ त्यसमा नाक छ, त्यसमा चाहिँ आफ्नो दक्षता छ, उसले गर्ने हो। सरकारले त एउटा सपोर्टिङ इन्भाइरोमेन्ट बनाइदिने, बरु कम्पिटिसन सुनिश्चित गरिदिने। अहिले चाहिँ आइरन इन्डस्ट्रीले सिमेन्टले आफू खुसी मिलोमतो गरेर प्राइस सेट गर्न थाल्यो भन्ने आएको छ, त्यसलाई चाहिँ ब्रेक गर्नु पऱ्यो सरकारले। र अर्कोतिर चाहिँ अनि कुन वर्ग समूह पछाडि परिरहेछ लक्षित गरेर अनि सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्यमा लगानी गर्नु पऱ्यो। भएको चाहिँ जुन चाहिँ राजस्व आम्दानी प्राप्त हुन्छ त्यसबाट इयरली अनि 5 इयर्स 10 इयर्समा रिभ्यू गरेर कुन सेक्टर, कुन वर्ग, कुन समूह, कुन क्षेत्र इन्कम लेभलमा, स्वास्थ्य शिक्षामा पछाडि परिरहेछ, त्यसलाई मध्यनजर गरेर टार्गेटेड लगानी गर्नु। त्यही हो अहिलेको समाजवाद भने। उत्पादन निजी क्षेत्रले गर, त्यसको एउटा चाहिँ हिस्सा सरकारले चाहिँ राजस्वको रूपमा लिन्छ, कुन वर्ग समूह पछाडि परेको छ त्यसलाई चाहिँ राज्यले फेरि चाहिँ टार्गेटेड लक्षित किसिमबाट लगानी गरेर उनीहरूको जीवनस्तरलाई पनि अपलिफ्ट गर। अब यही अहिलेको भनेको छ। उत्पादनमा स्टेट फेल भइसक्यो भन्ने चिन, के अरे रसिया सबैबाट प्रमाणित भइसक्यो नि।
हजुर
स्टेटबाट हुँदैन, प्राइभेट सेक्टरलाई चाहिँ उत्पादनको चाहिँ लिडरसिप दिनुपर्छ अनि डिस्ट्रिब्युसनको लिडरसिप सरकारले लिने हो।
हजुर
कुन वर्ग समूहलाई अहिले पछाडि पऱ्यो, रेगुलेसन र डिस्ट्रिब्युसन।
हजुर। जस्तो संविधानको त्यो DPSP, directive principle and state पोलिसीमा चाहिँ हामीले जस्तो सरकारले चाहिँ चारवटा अर्थतन्त्रका खम्बा भन्यो होइन, एउटा चाहिँ पब्लिक सेक्टर जुन हामीले अहिले कुरा गऱ्यौँ त्यो त फेलै भइहाल्यो होइन। अर्को पब्लिक सेक्टरलाई जस्तो कर्मचारी मान्ने हो भने पब्लिक कन्फिडेन्सियालिटी, तिनीहरूप्रति विश्वसनीयता एकदमै कम छ, त्यो शून्य जस्तै पनि छ होइन। अर्को भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टर पनि हाम्रो व्यावसायिक हुन सकेका छैन नि होइन।
एकदम प्राइभेट सेक्टरको नेपालमा के छ भने एकदम सर्ट टर्म, कोही चाहिँ अलिकति पनि पर्खिन तयार नभए। ट्रेडमा अब पहिला लगानी गर्नेहरू पनि ट्रेडतिर उन्मुख भए। तत्काल किन रेमिटेन्स आएको छ, केही डिमान्ड देशमा भइहाल्छ, बाहिरबाट किन, प्रफिट मार्जिन राख, प्रफिट बुक गर।
हो,
अब अनावश्यक यो चाहिँ टेन्सन, लगानी गर्ने, त्यसको फेरि मार्केट कति समय लाग्ने, त्यहाँ अनेकौँ झमेला, त्यसमा किन पर्ने भन्ने चाहिँ निजी सेक्टरमा पनि त्यो चाहिँ मेन्टालिटी छ।
उत्पादन गर्ने, सबै चिज गर्ने। हजुर
र क्विक रिटर्नको पछाडि everybody is after quick return।
हजुर
त्यस कारण चाहिँ स्टेटको सिम्टम, यो चाहिँ रोग त्यो निजी क्षेत्रमा पनि छ।
हजुर हजुर
त्यही कारण मैले अस्ति एउटा उसमा यो कुरा भने, निजी क्षेत्रमा पनि यो सुधारको आवश्यकता छ। अनि हर्ड मेन्टालिटी, एउटाले राम्रो गर्यो भने सबै त्यहाँ चाहिँ त्यही गर्न थाल्ने, त्यो भएपछि त अनिखेर इम्ब्यालेन्स भइहाल्छ, अनिखेर अरू घाटामा जान्छ।
हजुर
त्यसो हुनाले नयाँ क्षेत्रहरू चाहिँ कुन सेक्टर चाहिँ प्रस्पेक्टिभ सेक्टर छ, अब केहीले त्यही गर्यो भने सबैले त्यही गर्न थाल्यो भने भएन। अनि रियल इस्टेटमा ओभर इन्भेस्टमेन्ट भयो होइन।
हजुर
अनिखेर चाहिँ यो सेयर मार्केटमा जुन चाहिँ कमजोर, त्यहाँ पनि अलिकति त्यसलाई ट्रान्सपरेन्ट बनाउनु पऱ्यो। सेयर मार्केटलाई रेगुलेट गर्ने एजेन्सीहरू तिनीहरूले चाहिँ स्ट्रङ रेगुलेसन गर्नु पऱ्यो। जुन चाहिँ सबभन्दा विक कम्पनी छ त्यसको सेयर चाहिँ सबभन्दा ज्यादा बढिरहेछ, मिलोमतो गरेर आफै लगानी गर्ने, भ्वात्त बढ्छ, जनताले हेर्छ ओहो यसको त बढिरहेछ, यसमा लगानी गरौँ भनेर चाहिँ तिनीहरूले लगानी गर्छ, अझ बढ्छ। त्यसपछि जो चाहिँ सुनियोजित किसिमले लगानी गरेका छन् नि, उनीहरूले स्वाट्टै बेचिदिन्छ।
सुरक्षित भइसकेको हुन्छ। हजुर हजुर
अनि त्यसपछि चाहिँ अरू त हेरे हेरे, सर्वसाधारण चाहिँ लगानीकर्ता हेरे हेरे, अनि जो यसमा चाहिँ चलखेल गर्न जाने छ उनीहरूले चाहिँ प्रफिट बुक गरेर निक्ले।
हजुर हजुर। जस्तो प्राइभेट सेक्टरको बेथितिको कुरा गर्दाखेरि उनीहरूले त अब सरकारलाई नै किन्न सक्ने त्यो किसिमको एक किसिमको भाष्य स्थापित भएको छ होइन। यहाँ त अर्थमन्त्री पनि हुनुभयो, कुनै व्यापारीले चाह्यो भने करको दरै हेरफेर गर्न सक्छ भन्छ। यहाँ अर्थमन्त्री हुने बेला
त्यसको लागि त इच्छा शक्ति हुनु पर्यो।
तपाईँ हुने बेला कतिको आउँछ त्यो कुराहरू?
मैले त छेउछाउमा पर्नै दिइनँ। मैले त घरमा कतिपय आउँदाखेरि उनीहरू तर्सेर भागेको, यो किन आउनुभयो तपाईँहरू भनेर भनेको छु मैले। इच्छा शक्ति चाहिन्छ। जुन ठाउँमा हामी काम गर्छौँ, जुन जिम्मेवारीमा हुन्छौँ, मैले देशको जनताको जिम्मेवारी प्राप्त गरेको छु। मैले जनता र देशको हित हुने बाहेक र यो संस्थाको हित हुने बाहेक एक इन्च एक रौँ पनि दायाँ बायाँ गर्दिनँ भने त्यो भावना त हामी सबै हुनु पऱ्यो नि,
त्यही भएर अरू नेताको भन्दा तपाईँको घर बाहिर भिड पनि अलिक कम हुन्छ नि तुलनात्मक रूपमा।
होइन? अब कार्यकर्ता साथीहरू त आउँछन्, पार्टीका साथीहरू, तर अरू खाले भनौँ न यो किसिमको कहाँ के गर्न देऊ, यो गर्न सकिन्छ, तपाईँले मार्फत हुन्छ कि भन्ने चाहिँ त्यो आउँदैन किनभने म त्यस्तोमा छैन।
हजुर सर। अब चौथो सेक्टर कोअपरेटिभ सेक्टर छ होइन, अब त्यसको त बेथिती त अब कति, त्यसको खास सत्य त हजुर
कोअपरेटिभको समस्या भने त हामीले चाहिँ पहिला कोअपरेटिभलाई सिम्पल गाउँमा सानोतिनो जुन बचतहरू जम्मा हुन्छ अनि सानोतिनो तिनीहरूको आवश्यकता पूर्ति हुन्छ, त्यहीँका त्यो सदस्य पनि त्यहीँका हुन्छन्, सञ्चालक पनि त्यहीँका हुन्छन्, एकअर्काले सबैले सबैलाई जाने हुन्छन् भन्ने किसिमबाट यो सुरुवात भयो।
हजुर
रेगुलेटरी एजेन्सी हामीले केही पनि बनाएनौँ। यो यसरी बढ्यो कि खरबौँको त्यो चाहिँ अब गाउँमा सीमित रहेन, जिल्लामा मात्रै सीमित रहेन, देशभरि एउटै संस्थाको चाहिँ त्यो चाहिँ अब सदस्यता फैलियो।
खराबौँ भयो।
अनि त्यो अलिकति चलाख मान्छेहरूले त्यसको चाहिँ म्यानेजमेन्टमा बसेर अनि रेगुलेसनको कुनै सिस्टम थिएन, त्यसको चाहिँ फाइदा उठाएर अनि यो अहिले सहकारीको समस्या निस्कियो। त्यसै हुनाले एउटा स्ट्रङ रेगुलेटरी एजेन्सीको आवश्यकता भएर त्यसै बेला मैले बजेटमा प्रस्ताव गरेँ हो। अब यसलाई चाहिँ तत्कालै अब थप जोखिममाबाट रोक्नको लागि त्यो नियामक निकाय एजेन्सीले चाहिँ राम्रो काम गर्नुपर्छ।
हजुर हजुर। यो त एकदमै ठुलो समस्याको रूपमा आयो नि त, अर्बौँ मान्छेहरूको करोडौँ लाखौँ रुपियाँहरू फसिराखेको छ होइन। यसको के हुन्छ सम्भावनाहरू चाहिँ?
अब जसले दुरुपयोग गरे त्यो चाहिँ समस्यामा आइसकेको छ, त्यसलाई चाहिँ अब सरकारले दुरुपयोग गर्नेलाई चाहिँ कडा कानुनी दायरामा ल्याउनु पर्यो र क्षतिपूर्ति दिलाउनु पर्यो, त्यहाँबाट उठ्नेसम्म त्यो गर्नु पर्यो।
हजुर हजुर
केही अत्यन्त न्यून बचतकर्ताहरू जो चाहिँ ठुलो मारमा परे त्यसबाट पनि उनीहरूको समस्या समाधान भएन भने अब सरकारले त्यो त्यस्ता साना बचतकर्ताहरूलाई चाहिँ हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
र बाँकी अरू जो चाहिँ अहिले पनि हेल्दी रूपमा चलिरहेछन् त्यहाँ चाहिँ बदमासी नहोस् भनेर अब यो नियामक निकायले चाहिँ सशक्त ढङ्गबाट जस्तो राष्ट्र ब्याङ्कले चाहिँ यो ब्याङ्कहरूलाई रेगुलेट गर्छ त्यस्तै गर्नु पर्यो।
अब यहाँ त जुनसुकै बेला पनि अब सत्ता समीकरण चेन्ज भयो भने अर्थमन्त्री हुन सक्ने मान्छे होइन, यो जुन ब्याङ्किङ सहकारीको त एकातिर रह्यो होइन, ब्याङ्किङ सेक्टरमा जुन अहिले एनपिएको कुरा छ नि, खराब कर्जाको कुरा, त्यो त यति चुलिएर गयो कि अब यसले चाहिँ कस्तो असर पर्छ सर अर्थतन्त्र?
त्यसकै त्यही त कारण। अब एक समय ब्याङ्कहरूले केही लगानी लिनेहरूले मलाई स्टोरी सेयर गर्दै थिए, यो लिदियो कि लिदियो भनेर, यसरी चाहिँ ऋण फुस भयो।
हो।
अब हाम्रो चाहिँ नेपालीहरूको मानसिकता पाएको छ भने लिदिउँ भनेर त्यसको कहाँ लगाउने, भोलि तिर्नुपर्छ, त्यसको चाहिँ प्रतिफल प्राप्त हुन्छ कि हुँदैन भनेर हाम्रो बेसकन अनावश्यक रूपमा ऋण प्रवाह भयो। राष्ट्र ब्याङ्कले इजी जुन बेला कोभिडको समस्या थियो, लगानीको अवस्था थिएन, त्यो बेला सबभन्दा ज्यादा ऋण प्रवाह भयो, उल्टो भयो कि। त्यसले गर्दाखेरि जग्गा सेयर मार्केटमा अत्याधिक मात्रामा लगानी भयो। अब त्यो यति धेरै चाहिँ त्यहाँ लगानी भयो कि अब सप्लाई चाहिँ अत्यन्त ज्यादा भयो मागको तुलनामा। त्यसले गर्दाखेरि अब जुन एक्सपेक्टेसन गरेर उनीहरूले चाहिँ त्यो लगानी गरेका थिए, परिणाम नआएपछि फस्यो। अब ब्याजदर चाहिँ फेरि पछि बढ्यो अनि त्यो तिर्न नसक्ने अवस्था भयो। त्यसैबाट यो एनपिए बढिराखेको हो।
हजुर,
त्यस कारण केही समय यो अवस्था अझै रहन्छ, बिस्तारै अलिअलि सुधार हुँदैछ अब रियल इस्टेटमा, तर धेरै चाहिँ माथि जाने अवस्था छैन। किनभने यति धेरैले जमिन किनेर अब 1 वर्षमै डबल गर्छु भनेर, हरेकले डबल गर्छु भनेर अब यो रियल इस्टेटमा लाग्ने अर्गनाइज रूपमा लाग्नेले मात्रै होइन, हरेक नेपालीको उनीहरूको चाहिँ लगानी मैले केमा गर्ने भने अलिकति पैसा बच्यो भने जग्गामा लगानी गर्ने, किन गर्ने भने 1-2 वर्षमा यो डबल हुन्छ।
डबल गर्छ, घर जग्गामै गर्ने, डबल हुन्छ।
अनि कति डबल हुने हो त? सुरु सुरुवाला त डबल भयो होला, अब त त्यो डबल हुने होइन, अब त्यो आफूले किन्या पनि नआउने भयो।
हजुर
अब त्यसले गर्दाखेरि जसले चाहिँ ब्याङ्कबाट पैसा लिएर त्यस्तो किसिमको लगानी गरे अब उनीहरूलाई गाह्रो परिरहेको छ।
हजुर। यहाँ अर्थमन्त्री हुने बेला जस्तो त्यो सार्वजनिक संस्थानहरू अर्थात् त्यो समितिहरू जति पनि थिए एउटै प्रकृतिका लागि गाभ्ने, कसैलाई बन्द गर्ने भन्ने निर्णय गर्नुभएको थियो, त्यो त पछि त्यत्तिकै गयो नि होइन?
त्यसमा केही चाहिँ भए, मैले भने नि हुलाको, त्यसैलाई इलिमिनेट गर्ने भनेको पछि चाहिँ प्रधानमन्त्री यो उसले सञ्चार मन्त्रालयले होइन के के अहिले यति मात्रै गरौँ भनेर त्यसलाई त्यत्तिकै ऊ भयो।
हजुर हजुर
त्यस कारण यो समग्र रूपमा एकजनाले न अर्थमन्त्रीले मात्रै गरेर हुन्छ, समग्र राज्य संरचना, प्रधानमन्त्री लगायत सबैको एउटा इच्छा शक्ति, यो चाहिँ गर्नै पर्ने कुरा हो, राइट थिङ टु do, यो गर्नै पर्छ, यसको योभन्दा विकल्प छैन। म तात्कालिक रूपमा एकछिनको लागि ताली खाने, एकछिनको लागि वाइ वाइ खाने, वा वा त्यो त्यो त्यसबाट मुक्त हुन जरुरी छ। त्यो भएन भने जतिसुकै हामीले फुलबुट्टा भरेर जेसुकै कुरा गरेर पनि केही पनि हुँदैन।
हजुर। तपाईँ अर्थमन्त्री हुने बेला ठ्याक्कै तपाईँ भइसकेपछि त त्यो कुराहरू भन्नु भएन, तर तपाईँ हुनुभन्दा अलिकति अगाडि राष्ट्र ब्याङ्कको तत्कालीन गभर्नरले देशलाई श्रीलङ्का हुन लाग्यो, श्रीलङ्का हुन लाग्यो भन्ने दुई तिनचोटि अभिव्यक्ति दिनुभएको थियो। साँच्चीकै त्यतिखेर हामी श्रीलङ्का हुने बाटोमा थियौँ?
त्यो भएको थिएन, त्यो पनि उहाँको चाहिँ ओभर रियाक्सन हो।
हजुर
त्यसले एउटा चाहिँ प्यानिक, अब हाम्रो के छ भने काहीँ के भयो भने अब त्यस्तै हुन थाल्यो, हुन थाल्यो, सबैले त्यो छलफल नै त्यतातिर सबैको जान्छ, अनि त्यसबाट अब त्यो संरचनाहरू पनि प्रभावित हुन थाल्छन्।
हजुर हजुर
अब राष्ट्र ब्याङ्क त त्यसले त यथार्थको आधारमा मूल्याङ्कन गर्नुपर्थ्यो, त्यसबाट चाहिँ जुन चाहिँ हामीले इम्पोर्टमा रोक लगायौँ, अनिखेर चाहिँ कालो बाटो चाहिँ उनीहरूले चाहिँ एउटा इस्टाब्लिस गरे।
हजुर
अहिलेसम्म त्यसलाई चाहिँ पूर्ण रूपमा कन्ट्रोल गर्न सकेका छैन। जुन चाहिँ यो भन्सार नाकाभन्दा बाहिरबाट छिर्ने प्रवृत्तिलाई उनीहरूले एउटा यस्तो चाहिँ नेटवर्क बनाए कि त्यसलाई चाहिँ अझ चाहिँ छिनाल्न सकेका छैन।
हजुर। मैले यहाँनिर जोड्न खोजेको राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको
त्यो निर्णय ठिक पनि हुन्छ प्रोफेसनली लियो भने कहिले, तर चाहिँ गत समयमा जुन उल्टो उल्टो निर्णय भयो, टाइट गर्नुपर्ने ठाउँ लुज भयो, अलिकति लुज गर्नुपर्ने ठाउँ टाइट, अब त्यो किसिमको चाहिँ निर्णय हुँदाखेरि यो चाहिँ भएन, अलिकति लय मिलेन, तपाईँले उल्टो उल्टो भइराखेको छ, यसले चाहिँ अर्थतन्त्रलाई अप्ठ्यारो परिराखेको छ, त्यो लक्ष्य तपाईँले चाहिँ हासिल गर्नु खोज्नु भएको त्यो पनि हासिल भएको छैन भन्ने कुराले मतभिन्नता भयो।
अर्थमन्त्री हेरी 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 निर्णय भएको हो जस्तो लाग्छ यहाँलाई?
त्यो पनि अलिअलि त त्यो भयो, त्यो भएकै हो केही मात्रामा।
हजुर हजुर
केही चाहिँ अब यो आइएमएफको पनि उनीहरूको आफ्नै एउटा चाहिँ हेर्ने आँखा छ। मैले त भनेको थिएँ तपाईँहरूकै प्रिस्क्रिप्सनहरू चाहिँ सबै ठाउँ चाहिँ सफल भएको छैन भनेर मैले त I argued with them, उनीहरूको सबै कुरा मैले चाहिँ मानेन।
हजुर
उनीहरूले त अब यो उसबाट नै उसले त के भन्दैन थियो भने यो राष्ट्र ब्याङ्कको गभर्नर अब चाहिँ संसदीय समितिबाट चाहिँ बनाउने भन्ने पनि अब त्यो झन् कुन चाहिँ त्यहाँबाट चाहिँ राम्रो हुने कुरा हो र यसलाई अझ इन्डिपेन्डेन्स बनाउनुपर्छ भन्ने कुराहरू पनि थियो।
हजुर हजुर।
त्यो आवश्यक छैन भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। त्यस कारण त्यहाँ अलिकति केही हिसाबले तपाईँले भने जस्तो राजनैतिक रूपमा पनि अलि निर्णय भयो, कतिपय अलिकति जजमेन्टमा पनि कमजोरी भयो।
सर, त्यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीको त्यो हिँड्ने बाटो चाहिँ कति फरक हो, कति एउटै हो?
अब प्राइस स्टेबिलिटीलाई विशेष गरेर आइएमएफले जोड दिन्छ।
हजुर
यो राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी गर्दाखेरि प्राइस लेभल चाहिँ ज्यादा चाहिँ नबढोस्, प्राइस चाहिँ कन्ट्रोलमा राख्ने हिसाबले अनिखेर मोनिटरी टुल्सहरू ब्याज दर होइन, पोलिसी रेट आदि इत्यादिलाई युज गर्ने भन्ने। तर सँगसँगै ग्रोथ, आर्थिक वृद्धि पनि महत्त्वपूर्ण इन्डिकेटर हो।
हजुर
त्यसको लागि पुँजी प्रवाह चाहिँ इकोनोमीमा भइराख्नु पर्यो, बजारमा, अनि लगानी चाहिँ भइराख्नु पर्यो। त्यसले चाहिँ आर्थिक वृद्धि र रोजगारी सिर्जना हुन्छ। त्यसकारण हाम्रो भनाइ यो प्राइस लेभललाई पनि एउटा तहभन्दा बढ्न दिनुहुन्न, तर सँगसँगै यो ग्रोथ र रोजगारीका कुराहरूलाई पनि मोनिटरी पोलिसीले, किनभने निजी क्षेत्रलाई चाहिँ अलिकति चलायमान गर्ने भूमिका उसको राष्ट्र ब्याङ्कको चाहिँ मोनिटरी पोलिसी मौद्रिक नीतिबाट हुन्छ।
हजुर हजुर।
उसले यो पोलिसी रेट कस्तो राख्छ, ब्याज दरमा त्यसको के प्रभाव पर्छ, अरू चाहिँ विभिन्न सेक्टरमा उसले चाहिँ जुन चाहिँ एउटा सीमा तोकेको हुन्छ त्यसले चाहिँ के प्रभाव परिराखेको हुन्छ, त्यसले चाहिँ निजी क्षेत्र चलायमान हुने कुरामा ठुलो भूमिका हुन्छ। त्यो चाहिँ सरकारले जुन लक्ष्य राखेको छ त्यो लक्ष्यलाई चाहिँ योगदान गर्ने किसिमको होस् भन्ने चाहिँ अवश्य पनि सरकारको त्यो अपेक्षा हुन्छ।
हिजो त्यो राष्ट्र ब्याङ्कबाट भएको जुन राजनीतिक पनि निर्णय भयो भन्नुभयो नि, त्यसबाट चेतिएर हो यसपालि चाहिँ गभर्नरमा चाहिँ एकदमै त्यो विवादहरू चाहिँ आएको, अर्थात् त्यो लेनदेनको ट्रान्ज्याक्सनल भएको चाहिँ त्यतिखेर दुई पार्टीबिच गठबन्धनबिच के छ अहिले त्यसको अवस्था?
होइन, त्यो अब हामीले भनेको चाहिँ हेर्नुहोस्, यो पार्टीगतै भन्दा पनि एउटा प्रोफेसनल मान्छे, व्यावसायिक मान्छे आउन्, पार्टीप्रति प्रतिबद्ध, पार्टीको नेताले जे भन्यो त्यही मान्ने, त्यो त हुनै हुँदैन।
हजुर
यो राष्ट्र ब्याङ्कमा हुनै हुँदैन। त्यसले प्रोफेसनल्ली उसले चाहिँ विवेक, त्यो अधिकार पनि छ, विवेक प्रयोग पनि गर्नुपर्छ। तर के छ भने गत समयको अनुभव चाहिँ राम्रो रहेन, होइन? त्यसो हुनाले यसमा चाहिँ एउटा प्रोफेसनल मान्छे ल्याउँ, त्यसमा हाम्रा पनि एउटा सिरियस प्रस्तावहरू छन्, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने कुरा
हजुर। जस्तो डाक्टर गुणाकर भट्ट सर हुनुहुन्थ्यो यहाँ अर्थमन्त्री हुने बेला उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो, यहाँको पर्फर्मेन्स कस्तो थियो उहाँको?
हो। होइन, उहाँ एकदमै व्यक्तिगत रूपमा पनि असाध्यै भला आदमी, यो दायाँ बायाँ गर्ने त सोचै त्यो राख्ने मान्छे होइन, शुद्ध व्यावसायिक मान्छे हो र पढे लेखा पनि हो।
हजुर हजुर
अब अमेरिकामा पढ्दा उहाँ पनि उतै उहीँबाट पिएचडी गरेर आउनुभयो। त्यसमाथि फेरि त्यो राष्ट्र ब्याङ्कमा लामो समय काम गरेर अनुभव पनि, एकाडेमिक पनि छ त्यही विषयमा, त्यसपछि अनुभव पनि भएको, त्यो चाहिँ राम्रो उहाँ भएको पनि राम्रो हुन्थ्यो।
उहाँलाई त गाउँ बुझेको सहर भोगेको एउटा अर्थशास्त्रीको रूपमा लिइन्छ होइन, इभन विरोधीहरू पनि फ्यान हुने उहाँको।
फेरि उनी कुनै चाहिँ त्यस्तो चाहिँ राजनैतिक रूपमा चाहिँ जसले जे भन्यो त्यही गर्ने पनि होइन।
हजुर।
काङ्ग्रेसले त फेरि त्यो त्यहाँ अनावश्यक हस्तक्षेप पनि हामी गर्दा पनि गर्दैन, फेरि हाम्रो चाहिँ त्यो छैन, हाम्रो त बनेपछि सकियो। हामीले कुनै सिफारिस गरेर बनायौँ भने पनि त्यसपछि हामीले चाहिँ त्यो यो गर त्यो गर, यो शर्त पुरा गर्छस् गर्दैन, यो कुरा मान्छ कि मान्दैन भनेर हामी कहिले भन्दैनौँ।
त्यो बिचमा पार्टी सदस्य भनेर नाम त भाइरल हुँदैन नि पछि, यहाँ काङ्ग्रेसले नियुक्तै गर्यो भने नि।
होइन, अब उहाँको त पार्टी भट्टजीको त छँदै थिएन।
हजुर
अब अहिले अब चर्चामा यद्यपि अब कुनै प्रस्ताव आएको छैन, थाहा छैन। अब पौडेलजीको उहाँ पहिला लिनुभयो, उहाँ पनि प्रोफेसनल्ली आएको हो, बिचमा चुनाव लड्नुभयो।
हजुर।
अब त्यो त अब त्यहाँ उहाँ प्रस्तावित हुने हिसाबमा अब समितिले प्रस्ताव गर्ने उसमा जाँदाखेरि त उहाँले अब सबै त्यो प्रमाण पेस गर्नु होला, त्यो किसिमको छ कि छैन भनेर समितिले सोध्यो भने तपाईँ कुनै पार्टीको प्रतिनिधि अथवा त्यहाँ सदस्य हुन्छ हुँदैन भन्ने हिसाबमा।
हजुर, डाक्टर गुणाकर भट्ट सरको चाहिँ सम्भावना बन्दै भइसक्यो हो?
होइन, सम्भावना त कसैको पनि बन्द भएको छैन। वास्तवमा राजीनामा चाहिँ दिन्न लिन्न भन्न पनि पाइन्छ र कहीँ कसैले म काम गर्दिनँ भन्यो भने म त्यो यहाँ बसिरहनुपर्छ, म राजीनामा स्वीकृत गर्दिनँ भन्न त पाइँदै पाइँदैन, यो त गलत हो, त्यो त अनप्रोफेसनल भयो। अब त्यस्तै गरेर मान्छे त हाम्रो चिनजानमा धेरै राम्रा राम्रा मान्छे छन्, अरू पनि छन्। अब यो प्राइभेट ब्याङ्कबाट आएको हाम्रो ढुङ्गानाजी पनि राम्रो मान्छे हो। एउटा समीर खतिवडा भन्ने उहाँ एडिबीमा काम गर्दै हुनुहुन्छ, असाध्यै मोनेटरी पोलिसीमै त्यहाँ पनि धेरै वर्ष काम गरिसक्नुभयो, उहाँ पनि त्यत्तिकै योग्य मान्छेहरू। यिनैमध्ये कोही आओस् भन्ने चाहन्छौँ हामी, जो चाहिँ यसलाई राम्रोसँग बुझेको मान्छेहरू र प्रोफेसनल्ली डेलिभरी गर्ने मान्छे आओस् भन्ने चाहन्छु।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल सरकारका पूर्व अर्थमन्त्री, वरिष्ठ अर्थशास्त्री एवं प्रतिनिधि सभाका सदस्य डाक्टर प्रकाश शरण महतसँग बजेट निर्माण र यसका मूलभूत विषय र अर्थतन्त्रका संरचनागत समस्या र यसका समाधानका विषयमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा हामी विशेष व्यक्तिका साथ उपस्थित हुनेछौँ। धन्यवाद।